मान्य सदस्य श्री हरि ढकाल आफ्नो कुरा 2 मिनटभित्र राख्नुहोस्।
सभामुख महोदय, भ्रष्ट्राचार गर्नु भनेको गर्नेहरू पापी हुन्, धुन्दुकारीहरू हुन्। यो 33 वर्षमा यति धेरै धुन्दुकारीहरू जन्मेका छन् यो देशमा। ती धुन्दुकारीहरूको 33 वर्षको 33 सय काण्ड आयोग बनाएर छानबिन हुनुपर्छ, आयोग बनाइनुपर्छ। आज लाग्यो होला कलियुग, कलियुगमा जे गरे नि हुन्छ। कलियुगको 4,32,000 मध्ये जम्मा 5,000 मात्रै आयु खाएको छ कलियुगले, गर्न पाइँदैन जे पनि। यो 33 वर्षका 3300 काण्ड, चाहे त्यो लडाकु शिविरको काण्ड होस्, चाहे त्यो यो 33 वर्षका हरेक काण्डको आयोग बनाएर छानबिन हुनुपर्छ। सरकारले छानबिन गर्ने, यो भुटानी शरणार्थीको मुद्दामा छानबिन गर्ने एउटा तदारुकता देखाएको छ, यसको लागि मैले हार्दिक धन्यवाद भन्छु, धन्यवाद दिन्छु। यी 33 वर्षका 33 सय काण्डमध्येमा यही सदनभित्र छातीमा हात राखेर म भनौँ त, त्यो भित्रको म अहिले काउकुती लाएर हाँसिरह होला। सक्छौँ? सक्छौँ? सक्दैनौँ। भाषण ठुला गर्ने, नीतिगत तहमा कसरी भ्रष्ट्राचार हुन्छ भनेर यो 38 वर्षको 39 वर्षको युवाले देखेका छैन। भ्रष्ट्राचार अन्त्यको महाअभियानमा जोडिएको यो पार्टीको एउटा सदस्यले देखेका छैन। छ भने आयोग बनाउन सरकार तयार छ कि छैन? आयोग बनाएर सबै 33 वर्षका 33 सय काण्डहरू छानबिन गर्न लागौँ। धन्यवाद।
मान्य सदस्य श्री मेटमणि चौधरी 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, यो तत्कालीन गृह सचिवले समेत यो नेपालीहरूलाई भुटानी हुँदै अमेरिका पठाउने विषयमा स्वीकार गरिसकेको अवस्था र त्यस बेला तत्कालीन अन्य मन्त्रीहरूको नाम समेत, उच्च पदस्थ कर्मचारी र अन्य मन्त्रीहरूको नाम समेत मुछिन थालिएको छ र स्वीकार गर्ने क्रम जारी छ। सम्भवतः मलाई के लाग्दैछ भने स्वयं तत्कालीन सरकारले नै यो अपराध जस्तो आपराधिक कार्यमा लागेको देखिएको थियो। त्यसैले जो जो यो कार्यमा संलग्न थिए छ त्यस बेलाको प्रधानमन्त्रीलाई समेत कारबाहीको दायरामा ल्याउनुपर्छ, उहाँलाई समेत अनुसन्धानको दायरामा ल्याउनुपर्छ। अनि मात्रै भ्रष्टाचारीहरूको अनुहार कस्तो छ, कसले भ्रष्टाचार गरेको थियो छ, त्यो कुरा पत्ता लाग्न सक्छ। साथसाथै जहाँसम्म नागरिकताको विषय छ, यो नागरिकतालाई कानुन बनाएर सबै नेपाली जनताहरूलाई नागरिकता दिने गरी विधेयक ल्याउनुपर्छ। धन्यवाद।
ल।